जीवनको रहस्य यो फैसला गर्नु हो कि तपाईको प्रमुख लक्ष्य के हो? धनी बन्ने, गल्फ च्याम्पियन बन्ने या संसारको सर्वश्रेष्ठ मातापिता बन्ने? एकपटक जब यो निश्चित हुन्छ तब तपाईँ यसलाई हासिल गर्नको लागि सुखद र सुनियोजित काममा जुट्न थाल्नुहुन्छ, गोल्डस्टिनले भनेका छन्। शक्तिको विशाल भण्डार तपाईंभित्र लुकेको छ। आफ्नो महत्त्वको साक्षात्कार गर्नुहोस्, त्यसमा निरन्तर दृष्टि जमाइराख्नुहोस् र अगाडि बढ्दै बढ्दै जानुहोस्। कसैले पनि तपाईलाई आफ्नो बाटोबाट विचलित गर्नै सक्दैन। आफूभित्र लुकेको शक्ति चिनेपछि तपाईको पाइला पूर्ण विश्वास एवं दृढताका साथ निश्चित विजयतिर आफै उठ्नेछ। हरेक मानिस आज अभावपूर्ण जीवन बिताइरहेको छु भन्छ। दुनियाँको सुख साधन उसको पहुँचभन्दा टाढाको वस्तु हो। उसले जीवनको हर क्षेत्रमा पराजय पाइरहेको छ। तर यस्तो सोच्नु उसको भ्रम मात्र हो, वास्तविकता होइन। प्रकृतिको भण्डारमा न कहिले कुनै कमी आउन सकेको छ, न भविष्यमा आउने कुनै आशा गर्न सकिन्छ। कमी प्रकृतिको भण्डारमा होइन, हाम्रो विचारमा छ, हाम्रो प्रयासमा छ। असलमा हामी सुख साधन देखेर लोभिने गर्छौँ, तर ती साधन पाउनको लागि त्यति मेहनत गर्न सक्दैनौँ जति हामीले गर्नुपर्ने हो। हामीले दृढ सङ्कल्प एवं पुरा मनोयोगका साथ परिश्रम गर्नुपर्छ ताकि हामी कुनै पनि सुख साधनबाट कहिल्यै वञ्चित हुन नपरोस्, पराजयको मुख देख्नु नपरोस्। यदि इच्छा गर्नाले सुख समृद्धि मिल्छ भने दुनियाँमा सबै सुखी र समृद्धि हुन्थे। तपाईले सुखी र समृद्धि हुनुको लागि परिश्रम, व्यवहारमा कुशलता र दक्ष हुनुपर्छ। आज अधिकांश मानिस धनको कारणले होइन, मनको कारणले गरिब भएका छन्। यदि यो कुरा कसैले बुझ्छ, उसको निर्धनताको कारण उसको आफ्नो मन हो भने यो कुरा बुझेको मानिसले उसको जीवनमा क्रान्ति नै ल्याउँदछ। जित सधैँ उसको पाइलामा हुन्छ। यस्तो भएमा मात्र ऊ सही दिशातिर सोच्न थाल्दछ। त्यो मानिस कहिले पनि आफ्नो लक्ष्यमा सफल हुन सक्दैन जसको मन हर समय चिन्ता, शङ्का एवं भयले परिपूर्ण हुन्छ। यस्ता मानिसले आफ्नो सम्पन्नताको र सम्भावनाको ढोका आफैले बन्द गर्छन्। चिन्ता त्याग्नुहोस्, जितले तपाईँको चरण चुम्नेछ। भय एवं शङ्का मानिसका शत्रु हुन्, जसले उसलाई सदैव कंगाल बनाइराख्छन्। जसलाई आफूमाथि विश्वास हुन्छ तब उसको मनमा दृढ आत्मविश्वासको भाव उदित भएर आउँछ, तब ऊ कठोर परिश्रम गर्न थाल्छ। यसको परिणामस्वरूप ऊ विपुल धन सम्पदाको स्वामी हुने गर्छ। हामीमा सुख, समृद्धि एवं महान ऐश्वर्यप्रति दृढ सङ्कल्प हुनुपर्छ। हाम्रो जीवनको महान लक्ष्य सुख र समृद्धि हुनुपर्छ। यदि हामीभित्र दृढ सङ्कल्प एवं आत्मविश्वासको अभाव छ भने हामीले कहिल्यै सुख र समृद्धि पाउन सक्दैनौँ। हर समय निर्धनताको विचार मनमा राखेर हामी न सुखी हुन सक्छौँ न समृद्ध हुन सक्छौँ।